म यो ठाउँमा किन आएँ त?
यो भिडियो त सबैले हेर्नुभयो होला। यो भिडियो बनाएकै ठाउँमा आज म उहाँलाई भेट्न आएको छु र उहाँलाई यसरी लात्ताले हानेर लडाउने चाहिँ को हो त? उहाँहरूलाई पनि भेट्नेछु। भारतको नयाँ दिल्लीमा बनाइएको रहेछ यो भिडियो।
देश छोडे पनि टोपी छोड्नु भएको रहेन रहेछ।
नै दादा नै, यो टोपीलाई त म सायद त्यही दिन छोड्छु जुन दिन यो प्राणबाट यो सास निक्लिन्छ। त्यो दिन म आफै पनि छोड्ने छैन र यो छोड्न बाध्य भएपछि मात्र छोड्छु, नभएपछि मेरो देशको टोपी मेरो साथमै जानेछ।
कति नेपाली हुनुहुन्छ उहाँलाई लाइक गर्ने अनि यो भिडियो कसले हेर्नुभयो कमेन्ट गर्नुहोला। अब म उहाँलाई उहाँ लडेको ठाउँमा र उहाँलाई लडाउने साथीहरूलाई भेट्न लिएर जाँदैछु।
यो भिडियोलाई चाहिँ हामी हेर्छौँ अनि हामीले बनाएको भिडियो यहीँ हो सर। अहिले पानी अलि खत्तम भइसक्यो, यहाँनिर हो, यहाँनिर।
यही हो, तपाईँले भिडियो बनाएको यतै हो।
मैले उहाँसँग 3वटा भिडियो बनाउने छु। यो पहिलो भिडियोमा उहाँ लडेको ठाउँ र उहाँका थोरै कुराकानी समेट्नेछु। दोस्रो भिडियोमा उहाँहरूले एउटै भिडियोबाट 4 लाख रुपियाँ कमाउनुहुन्छ अरे, यी कुराकानी गर्नेछु। र तेस्रो भिडियो उहाँहरूले कसरी भिडियो बनाउनुहुन्छ त, भिडियो सुट गरेकै बेलामा त्यो खिचेर देखाउनेछु। यो हेरेपछि अर्को अनि अर्को पनि हेर्नुहोला है त।
यहाँ जे जे छ ती सबै कुरा तपाईँको घरको लागि चाहिने कुरा छन्। दमकबाट आउँदै हुनुहुन्छ भने मालपोतभन्दा अलिकति अगाडि बाटोमा सट्टसँगले दमक सोफा सेन्टर देख्नुहुनेछ।
म चाहिँ अहिले यो गल्लीमा आएको छु एकजना नेपालीलाई भेट्न, भारतको दिल्लीमा भएको गल्लीमा। म फोन गर्छु ल। हेलो भाइ,
हेलो हजुर दादा।
हजुर म तपाईँको एरिया छेउमा आएको छु। यो एक्सक्युज मी, ये जग्गाको नाम क्या है? जाकिर नगर। ये रोड का नाम? यो भाइ एउटा त्यो ढलान गरेको छ नि, यो जग्गाको नाम क्या है? दिल्ली। यो ढलान गरेको ठाउँमा आउनु न ल तपाईँ, हुन्छ?
ल ल ल, म आइहालेँ दादा, आइहालेँ।
ल आउनु ल, म यहाँ छु। म चाहिँ नेपालबाट दिल्लीमा आएको छु। यो दिल्लीको गल्ली यो। ओहो नमस्कार।
नमस्ते दादा, नमस्ते नमस्ते।
ओ my God, finally भेट भयो।
Thank you दादा, thank you thank you एकदमै।
नेपालबाट म उहाँलाई भेट्न आएको छु। तपाईँसँग त जुन दिन भिडियो देखेँ नि, यो शिरको टोपीले त मेरो त यहाँ छोयो त।
हजुर दादा, हजुर एकदमै एकदम एकदम thank you दादा, एकदमै धेरै धन्यवाद।
तपाईँ बस्ने नै यही हो?
हजुर म यतै बस्छु दादा।
यतै बस्नुहुन्छ?
हजुर यतै बस्छु, त्यो इन्डिया दिल्लीमा बस्छु।
देश छोडे पनि टोपी छोड्नु भएको रहेन रहेछ।
नै दादा नै, यो टोपीलाई त म सायद त्यही दिन छोड्छु जुन दिन यो प्राणबाट यो सास निक्लिन्छ। त्यो दिन म आफै पनि छोड्ने छैन र यो छोड्न बाध्य भएपछि मात्र छोड्छु, नभएपछि मेरो देशको टोपी मेरो साथमै जानेछ। मेरो चाहना यस्तो छ त।
हैट, म टोपी त्यो दिन छोड्छु जो दिन मेरो सास छुट्दा पनि अरूले नै झिक्दैला बरु है।
हजुर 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 एकदम।
म यो मेरो माइक तपाईँकोमा राख्छु ल भाइ, एकचोटि समात्नु त यो।
हजुर हजुर
एकैछिन। अनि तपाईँ त नि नेपाल कहाँ पो? अछाम है?
हजुर हजुर, अछाम, सुदूरपश्चिम अछाम, भटाकाटिया भन्ने ठाउँ छ एक जग्गा हाम्रो।
अछाम। ल तपाईँ सुन्नु न, तपाईँले यही एरियामा बनाएको भिडियो हो जुन चाहिँ नेपाल खाएको?
हजुर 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 हजुर, यहाँ हजुर अलिकति हाम्रो नेपालबाट फुल सपोर्ट आए, उताबाट एकदमै धेरै मात्रामा मलाई चाहिँ मन पराइदिनु भयो, रुचाइदिनु भयो, उहाँहरूले अगाडि बढाइदिनु भयो।
नेपाल होइन विश्व नै खायो नि त्यसले त है।
त्यही भएर अहिले चाहिँ बाहिर समेत हेर्न पुगेछन्। म चाहिँ आफैमा पनि खुसी पनि लागिरह, यसै गरी माया पाइराखौँ हमेसा भन्ने एउटा।
मेरो जीवनको चाहिँ नि पहिलो इन्टरभ्यू होला प्लेन चढेर यो ए हुन्छ नि, तपाईँको भिडियो देख्ने बित्तिकै म कुदेँ क्या।
हजुर
म क्रुजमा गएको थिएँ, केही दिन इन्टरनेट थिएन।
हजुर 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 हजुर
तपाईँको चर्चा त नेपालमा अहिले यस्तो छ नि है, यस्तो छ कि भाग्य न्यौपानेको चिन्नुहुन्न होला उहाँहरूले।
हजुर। नै सर नै, हजुरको पनि छुट्टै खालको हुन्छ। हामी हजुरहरूलाई देखेर ल सोसियल मिडियालाई यसरी युटिलाइज गर्नुपर्छ र यसरी यो यसलाई सिक्नुपर्छ, यसरी काम गर्नुपर्छ, यहाँबाट पनि यस्तो खालको काम हुनसक्छ र कसैको करियर पनि बन्छ भन्ने कुरा चाहिँ यो सिकेकै हामीले हजुरहरूबाट हो।
त्यो पहिलेदेखि हेर्नुहुन्थ्यो भिडियो मेरो?
म त फर्स्ट टाइम भिडियो हेरेको त मलाई यहाँसँग पनि याद छ हजुरको होइन। अहिले भन्दाखेरि हजुर उतिखेर त धेरै भनौँ न त धेरै पातलो हुनुहुन्थ्यो, दुब्लो पातलो हुनुहुन्थ्यो।
दुब्लो हो।
यति मायालु स्वर, यति मिठो आवाज, यति राम्रो तरिकाले मान्छेमा पेस हुनुहुन्थ्यो।
हजुर
अनि धेरैजनालाई हजुरहरूले नयाँ जिन्दगी पनि दिनुभयो होइन।
हजुर।
जुन खालको तपाईँले उहाँ मेहनत गरेर होइन, उहाँ मान्छेसँग पुगेर हात पाउ जोडेर मान्छेको जिन्दगीमा धेरै राम्रो राम्रो ऊ दिनुभयो त हजुरहरूले होइन। मलाई चाहिँ एकदमै धेरै खुसी लाग्यो कि म आज फाइनली हजुरसँग भेट्न पाउँदा मलाई आफै पनि एउटा सपना जस्तो महसुस भइरहेको छ।
मलाई त यस्तो आनन्द लाग्यो कि कोही मान्छेले फेसबुक र युट्युबको सदुपयोग गर्दाखेरि कतिसम्म त्यो एउटा तपाईँले त देशै चिनाउनु भएको छ अहिले कति कुराले छ। यो शिरको टोपी यहाँ लाएर हिँड्ने तपाईँलाई चिन्नुहुन्छ?
हजुर,
यहाँ कतिले चिन्नुहुन्छ यो एरियामा अहिले?
धेरै जस्तो मान्छेले चिन्नुहुन्छ। म पछिल्लो समय लामो समय यहाँ बसाइ गर्दाको कारणले पनि हुनसक्छ र प्लस म यहाँ भिडियोहरू पनि क्रिएट गरिरहेको हुन्छु, हरेक गल्ली गल्लीमा मोहल्लामा म क्रिएट गरिरहेको हुन्छु कहिलेकाहीँ।
हजुर। यसो गर्नु, तपाईँको भिडियो चाहिँ म खत्रै तरिकाले खिच्ने हो अर्को अर्को, तर यो पहिलो भिडियोमा चाहिँ तपाईँ कहाँ त्यो एउटा भाइरल भिडियो छ नि तपाईँको जुन फेमस, तपाईँ दुईजना झगडा गर्दै गर्दाखेरि तपाईँले गरेर चाहिँ त्यो उहाँहरूलाई झगडा नगर भन्दाखेरि तपाईँ लडेको है, कति दिन अगाडि सुट गरेको भिडियो हो त्यो?
हजुर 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 हजुर। यो अहिले चाहिँ सायद एक हप्ता कम्प्लिट भएर अलिक प्लस हुन लागि था सायद।
अहिले कतिले हेर्नुभयो त्यो भिडियो?
अहिले 90 मिलियन क्रस भइसक्यो होला सायद मेरो ख्यालसम्म।
अरू अरू प्लेटफर्ममा कतिले हेरे त्यो होइन?
हजुर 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 हजुर,
त्यो सुन्नु न, मलाई त्यो यो कुन गल्ली हो त्यो तपाईँ लडेको ठाउँमा गएर अलिकति देखाउन मन लाग्यो क्या, कहाँ?
एकदम एकदम उतै जान लाग्छ सर, उतै जाने हो अहिले, ऊ जग्गा देखाउने हो।
हजुर।
तर
तपाईँको के आज पनि सुट छ
आज पनि सुट छ दादा, आज पनि सुट छ, आज पनि सुट बनाउने हो। अलिकति केही क्रिएट गरेको छु मैले अलिकति, त्यसलाई चाहिँ अब उसमा भिजुअलमा परिवर्तन गर्ने हो।
भनेपछि स्क्रिप्टहरू लेख्नु भएको छ?
हजुर हजुर हजुर, रेडी छ स्क्रिप्टहरू। अनि हजुरको यो मार्फत म एक कुरा यो पनि भन्न चाहन्छु, कतिपय साथीहरू हुनुहुन्छ काम गर्न चाहने, जो दाजुलाई देखेर हामीहरू अगाडि बढ्यौँ होइन, त्यस्तै तरिकाले हजुरहरू पनि, हजुरहरूभित्र पनि यदि यस्तो खालको छ क्यापेसिटी गर्न सक्ने भनेपछि हजुरहरूले पनि गर्नुहोस्, मेहनत गर्नु होइन, कन्टेन्ट क्रिएट गर्नुहोस्, हजुरहरूले पनि अवश्य गर्न सक्नुहुन्छ।
हजुर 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 हजुर
कतिपय साथीहरू हाम्रो छन् नि त विदेशतिरै जाने, विदेशतिर गर्ने, हाम्रो नेपालमा पनि धेरै छ गर्न सकेपछि।
हजुर।
तर एक कुराको म हाम्रो नेपाल सरकारलाई पनि एकदम हात जोडेर बिन्ती के गर्न चाहन्छु भने हाम्रो यो फेसबुकलाई चाहिँ मोनिटाइज गर्ने क्रममा अलिकति अलिकति मिहिनेत लगाइदिनु पऱ्यो हाम्रो नेपाल सरकारले।
यदि नेपालबाट फेसबुक मोनिटाइज हुन्थ्यो भने त तपाईँ काठमाडौँका गल्लीमा भिडियो बनाउनुहुन्थ्यो होला है?
एकदम एकदम दादा, एकदम बनाउँथे पनि। अनि अहिले जुन जुन भिडियो गइरहेछ दादा, त्यो मात्रै नभएर अन्य अन्य धेरै भिडियोहरू पनि गइरहन्।
हजुर
तर मेरो विचार के हो भने यहाँको ठाउँ, यहाँको प्लेसहरू प्रमोट भइरहेछ होइन, जहाँ गरे पनि त त्यो प्लेस पनि पपुलर भयो नि त, त्यो प्लेसहरू यो कहाँको लोकेसन पनि थाहा हुन्छ, यो इन्डियाको रहेछ भन्ने कुरा।
हजुर हजुर
यहाँ सबै कुरा इन्डियाकै बाहिर ऊ भएको छ नि त, प्रमोट भइरहेको नि त।
हजुर हजुर
यदि नेपालमा मोनिटाइज भइदिएको भए म मात्रै नभएर म जस्तो, म त एउटा सानो क्रिएटर मात्रै हो दादा, ठुलो ठुलो अग्रज अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, फर इक्जाम्पल हजुर होइन, धेरैजना हुनुहुन्छ।
हजुर हजुर
किन आउनुपर्छ हामीलाई बाहिर? नेपालमा यदि फेसबुक मोनिटाइज भइदिएको भए नेपालमै हाम्रो कति राम्रो प्लेसहरू छन्।
हुन्थ्यो भने
अरू अरू देशमा त यो आर्टिफिसियल चिजहरू छ, हाम्रोमा त प्राकृतिक बनेको चिजहरू छ होइन।
है।
त्यो कुरालाई प्रमोट गर्न पाउँदा कति खुसी लाग्छ हामीलाई होइन।
तपाईँको फ्यामिली नै अहिले यहाँ हुनुहुन्छ है?
हजुर हजुर, पुरो फ्यामिली यहीँ छन् सर, केटाकेटीहरू यहीँ छन्।
तपाईँको त विस्तृत कुराकानी त म इन्टरभ्यू नै बसेर टक्क लिन्छु होइन।
हजुर
अब तपाईँले यो जस्तै तपाईँले जुन तरिकाको यो सर्ट सर्ट क्लिप बनाउनुहुन्छ नि, जस्तै 15 सेकेन्ड 20 सेकेन्ड, जो चाहिँ मान्छेले त्यो भिडियो हेरेर हाँस्नु पनि हुन्छ, अलिकति कस्तो कस्तो खालको क्या तपाईँले बनाएको भिडियोलाई ट्याक्कै चाहिँ के भन्छ त्यस्तो भिडियोलाई?
हजुर हजुर।
रिल्स बनाउनुहुन्छ बनाउनु चाहिँ, तर त्यसलाई चाहिँ के भन्छ वास्तवमा चाहिँ?
मेरो कमेडी त कमेडी हो, तर क्रिन्ज कन्टेन्ट भनिन्छ दादा।
हजुर हजुर।
त्यसलाई चाहिँ यो क्रिन्ज कन्टेन्ट अन्तर्गत पर्छ, कमेडी क्रिन्ज। अब यो भनेको अब हाम्रो वास्तवमा हाम्रो नेपालमा सायद कतिपय मान्छेलाई मात्रै थाहा होला, सायद सबैलाई थाहा छैन। ए हजुर
क्रिन्ज कन्टेन्ट जुन चाहिँ एउटा अपत्यारिलो तरिकाले साहसी पनि, यो त जोखिम पनि छ नि, छैन?
हजुर हजुर हजुर, एकदम जोखिम पनि छ। म साथीहरूलाई के पनि भन्न चाहन्छु भने अहिले पछिल्लो समय काफी साथीहरूले अलिकति गर्ने कोसिस गर्नुभएको छ, तर एकदम सेफ्टीको साथ गर्नु होला, हजुरलाई नोक्सान नहुनु परोस् होइन दाजु, किनभने यसले गर्दा हजुरको शारीरिक क्षति पनि हुनसक्छ, अनि अलिकति त्यसको ख्याल राखिदिनु होला भन्न चाहन्छु।
हजुर हजुर। जे होस् आफ्नो शरीरलाई चाहिँ
अलिकति ख्याल राख्नु होला केही काम गर्दाखेरि पनि।
म यहाँ अघि एकछिन अल्मलिएको ठाउँ यही हो।
हजुर
र म काठमाडौँदेखि दिल्ली चाहिँ म किन आएँ भने उहाँलाई नै भेट्न आएको। उहाँले बनाएको भिडियोले यो त सुरुवात मात्रै हो।
हजुर।
हेलो, उहाँलाई भनौँ न अटो कहाँ जाने हो तपाईँ? जान्छ? हेलो दोस्त, इधर आओ। हाँ, ए नहीं आएगा, 2 मिनट बोला हो।
है इधर है, मान्छे पर्ते छन्, अब त्यहाँबाट जानुपर्छ।
ए हुन्छ। अनि कति वर्ष भयो तपाईँले यसरी भिडियो हाल्न थाल्नुभएको?
म चाहिँ यो मेरो गर्न थालेको त धेरै साल भइसक्यो दादा, तर यो मलाई अलिकति सफलता मिलेको, हल्का अलिकति माया मिल्न थालेको चाहिँ मलाई एक सालभन्दा अलि बढी भइसक्यो।
है तपाईँ अहिले फुल टाइम नै फेसबुकमा भिडियो बनाउने हो?
हजुर हजुर दादा, अब मैले फुल टाइम गरिरहेको छु। पहिला म जब गर्थेँ, चौकीदारीको जब गर्थेँ, चौकीदारी गर्थेँ सर, म सिक्युरिटी चौकीदारी गर्थेँ।
के काम गर्नुहुन्थ्यो? सेक्युरिटी।
साइनबाग आउनु दादा, आउनु।
ल चढ्नु।
हजुर
ए भनेपछि सेक्युरिटीदेखि यो मेरो माइक यहाँ तपाईँकै भाँडामा ब्यागमा राखिराख्नु ल।
हजुर हजुर, एकदम एकदम।
चढ्नु भाइ। हजुरको नाम के हो नि?
मेरो नाम चरण।
के भन्नुभयो उहाँले?
चरण चरण हजुर,
चरण है। ल पक्नु है, ब्याग छ। गर्मी है ठाउँ।
एकदम गर्मी छ दादा, आरामसँग बस्नु होला यहाँनिर।
कहाँ पो जाने?
साइनबाग साइनबाग।
यो टोपी त, यो टोपीले नै तपाईँलाई नेपालमा चाहिँ चिनाएको होला है?
यो टोपी हजुर दादा, यो टोपीको पनि एकदम ठुलो रोल छ मेरो जीवनमा।
हजुर
म यो टोपीलाई त मैले अघि पनि भनिसकेँ, मेरो टोपी त म अब त्यही हो, मेरो टोपी भनेको मेरो सास जस्तै पनि हो।
है
उहाँ यो टोपीले गर्दा मैले अब धेरै ट्रोल पनि हुनु परेको थियो कुनै टाइम।
भन्नाले?
मैले कन्टेन्ट क्रिएट गर्दै गर्दा कतिपय चिजहरूमा धेरै जस्तो मलाई गाली ट्रोल हुने गर्थे, तर आज गएर यो टोपीलाई मैले सही तरिकाले प्रुभ गर्न सफल पनि भएँ जस्तो पनि लाग्छ अलिअलि, तर मेरो ओभर कन्फिडेन्स चाहिँ होइन। म के
भन्नुको मतलब चाहिँ यही टोपीको कारण गाली पनि खानुभयो?
धेरै मैले गाली पनि खाएँ।
जस्तै कारण चाहिँ के हो?
कारण यस्तो थियो, मेरो क्रिन्ज कन्टेन्ट बनाउँदै गर्दा कतिपय ठाउँमा अलिकति गिर्ने, अब टोपी तल नखसाउने, टोपीलाई डिसरेस्पेक्ट चाहिँ मैले गरेको थिइनँ, तर म तल गिर्ने अलिकति कहिलेकाहीँ अलि नराम्रो पनि हुन्थ्यो कतिपय ठाउँमाहरूमा।
हजुर।
तर उहाँ हाम्रो नेपालबाट अलिकति धेरै नेगेटिभ कमेन्ट आउँथ्यो, ल बदनाम गरिरहेछ, तँ नेपाली होइन, तँ चाहिँ यहाँ अब इन्डियनलाई अब नेपालबाट के अरू धोती भन्ने गरिन्छ होइन, त्यस्तो खालको कुराहरू आउँथ्यो, गाली गलौज धेरै हाम्रो आउँथ्यो।
ए हजुर।
तर अहिले गएर यसै टोपीले अहिले अन्तर्राष्ट्रिय लेभलमा अलिकति भिडियो जाँदाखेरि मलाई एकदमै धेरै सम्मान पाइएको छ, एकदमै धेरै माया पाइएको छ। म यसको लागि एकदमै खुसी पनि भएको छु। म
कुनै बेलामा त्यो यो टोपीलाई को कुरालाई लिएर तपाईँलाई गाली गर्दा मनमा कस्तो लाग्थ्यो?
एकदम नमिठो लाग्छ सर मलाई, ओहो मैले कुन बाटोमा हिँडेछु, ठिकै छ, म कुनै न कुनै दिन एक न एक दिन त म यो माया पाउँछु होला मलाई लाग्थ्यो, खुसी पनि लाग्थ्यो। अब चलिरहेको थियो।
है?
अहिले गएर यो काम चाहिँ राम्रो गरेछ है केटाले भन्ने खालको कमेन्ट आउँदाखेरि आफूलाई गर्व महसुस हुन्छ। अब मैले मेरो टोपीलाई चाहिँ अब मैले त्यहाँसम्म पुगाउन सफल भएछु जस्तो पनि लाग्छ।
है यो भिडियो चाहिँ उहाँसँग भेटेको भिडियो हो।
हजुर
उहाँको कन्टेन्टको बारेमा, उहाँले कसरी कन्टेन्ट सुट गर्नुहुन्छ, उहाँको परिचय त दिइराख्नु पर्दैन। दीपक जो अछामबाट दिल्लीमा बसेर उहाँको कन्टेन्टले अब यस्तो नेपाल खाएको छ कि तपाईँलाई त नेपालको टप टप सेलिब्रेटीले पनि अहिले त चिन्नुहुन्छ होला
हजुर सर, अहिले अब कतिपय अग्रजहरूसँग पनि अब अलिकति कुराकानी हुन्छ पनि भनौँ।
है।
अब
यो हौसला नेपालबाट मिलेको छ नि है।
एकदम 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 ठुलो ठुलो सेलिब्रिटीहरूले चाहिँ मलाई भन्नुहुन्छ, बाबु राम्रो गरिरहनु भएको छ, राम्रै गर, अझै राम्रो मेहनत गर, अझै माथिल्लो लेभलसम्म जानुपर्छ भन्दै हुनुहुन्छ, हौसला दिँदै हुनुहुन्छ। म एकदमै उहाँहरूप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु, किनभने यो हौसलाको लागि।
तपाईँले यो शिरको टोपी चाहिँ दिल्लीमै किन्नुभएको कि नेपालबाट ल्याउनु भएको?
यो नेपालबाटै ल्याएको हो यो, खास गरिकन नेपालबाटै ल्याएको।
है?
योभन्दा पहिले एक अर्को टोपी पनि थियो मेरो, त्यो अलिक पुरानो भयो, अहिले त्यसलाई मैले सुरक्षित तरिकाले राखेको छु। अब यो टोपी अलिकति नयाँ हुँदाखेरि यसलाई चाहिँ मैले डेली युज गर्ने गरेको छु।
ए भनेपछि पुरानो भएर पनि फ्याल्नु चाहिँ भएन
नै नै आफ्नो देशको शानलाई म कहिले फाल्दिनँ पनि, कहिले फाल्दिनँ सर म।
है।
हजुर एकदम।
हाम्रो परिचय यो शिरको टोपी हो।
हजुर, हाम्रो परिचय यही हो। यहाँ मैले सुरुवात गर्दै गर्दाखेरि यहाँ इन्डियामा मैले यो सुरुवात गर्नुको पनि एउटा विशेष कारण छ दाजु। हेर्नु, अब यसलाई टोपी मैले यहाँ हाल्न थालेको किनभने म 27-28 सालको एउटा युवा हो।
हजुर।
मैले चाहेपछि त म त्यसै पनि हिँड्न सक्थेँ, दुनियाँभरको स्टाइल पनि गरेर हिँड्न सक्थेँ नि त।
हजुर।
तर मेरो टोपीप्रति र मेरो नेपालप्रति यो जो शान छ हाम्रो, यो प्रति मलाई अत्याधिक मात्रामा धेरै माया भएको कारणले गर्दा मैले चाहिँ अब यो अब धेरै कुराहरूलाई देखेँ, मैले यहाँ भोगेँ पनि। धेरै ठुलो ठुलो बिजनेसम्यान हुनुहुन्छ यहाँ, एकदम अग्रज अग्रज व्यक्तित्व पनि हुनुहुन्छ। उहाँहरूले यो टोपी युज गर्नुहुन्न, यहाँ अरूभन्दा युज गर्नु त कहाँ कहाँ, नेपालबाट आएको 2-3 महिना भएको हुन्छ यहाँ मान्छेलाई, हाम्रो ठाउँको भाषा नै चेन्ज भइहाल्छ, यहाँ मान्छे बोल्ने तरिका पनि चेन्ज भइहाल्छ। तर मेरो विचार के हो, मेरो धारणा के हो भने हामी जहाँ गए पनि हाम्रो देशको पहिचानलाई, हाम्रो देशको शानलाई हामीले त्यो माया दिइराख्नुपर्छ जुन माया हाम्रो देशलाई चाहिएको छ। मेरो एक मेन उद्देश्य पनि त्यो हो। र म यहाँ पहिला पनि मैले धेरै मान्छेलाई सोधेँ दाइ, म यहाँ मलाई खुसी लाग्थ्यो कि हाम्रो नेपाली प्रदेशमा हुनुहुन्छ, अब तर उहाँले नेपालीमा कुरा गरिदिँदा राम्रो हुन्थ्यो कि म सोध्ने गर्थेँ।
हजुर।
मेरो एउटा त्यो जिज्ञासा पनि हुन्थ्यो कि ठुलो ठुलो बिजनेसम्यान हुनुहुन्छ यहाँ, धेरै मान्छे हुनुहुन्छ, उहाँलाई सोध्छु दाइ हजुर नेपाली हुनुहुन्छ भनेर सोद्धाखेरि उहाँले भन्नुहुन्छ नाइ हम नेपाली नि, यहाँ चेहराबाट थाहा हुन्छ दाइ, अन्य कुराहरूबाट थाहा हुन्छ, बिहेभियरबाट थाहा हुन्छ।
हजुर। हजुर। हजुर।
तर यहाँहरूले भन्नुहुन्थ्यो हम नेपाली नहीं, हम तो सिक्किम के रहने वाले भाइ, हम तो इधर के रहने वाले, उधर के रहने वाले। यो भन्दाखेरि मलाई यहाँ टच हुन्थ्यो क्या दादा, किन हामी घृणा गर्छौँ हामी नेपाली भएकोमा, किन घृणा छ यति नेपाली, त्यो भन्न सक्दैनौँ।
किन प्राउडली भन्न सक्दैनौ?
त्यही भएर मैले यहाँको गल्ली गल्ली कुचा कुचामा मैले भिडियो बनाएँ, म दिल खोलेर भिडियो बनाएँ। जहाँ अहिले म यहाँ एक यस्तो यस्तो ठाउँमा छु, यो मुस्लिम एरिया हो इन्डियाको।
हजुर।
दुनियाँले त भन्ने गर्छ यो इलाका एकदमै खतरनाक छ, त्यो छ यो छ भन्ने गर्छ, तर मैले सबैको प्यारो भएर काम गर्न खोजेँ, एकदम धेरै माया पनि पाएँ।
हजुर। यहाँ माया पाउनु भएको छ।
जस्तो खालको बाहिर सुनिन्छ त्यो खालको यहाँ वातावरण छैन, एकदम राम्रो छ, माया गर्नुहुन्छ यहाँको मान्छेले पनि। गल्ली गल्लीमा नाचे यो अरे नेपाली बहादुर आयो भनेर त्यस्तो तरिकाले उ भन्नुहुन्छ। कतिपय मान्छेले त नेगेटिभ पनि लिन्छ होला, तर मलाई त्यसले फरक पर्दैन।
हजुर।
तर माया गर्नेहरू मेरो लागि इम्पोर्टेन्ट हो क्या।
मलाई घृणा गर्ने भन्दा पनि माया गर्ने इम्पोर्टेन्ट हो।
हजुर, एकदमै जरुरी छ।
तपाईँ त कन्टेन्ट भन्दा त मन छुने कुरा पो यहाँ छुँदो रहेछ तपाईँ बोल्दा है।
हजुर, thank you.
तपाईँ चाहिँ उहाँको को पर्नुहुन्छ तपाईँ?
मेरो अङ्कल हुनु उहाँ चाहिँ, मेरो अङ्कल उहाँ चाहिँ चरण साउद उहाँको नाम।
ए तपाईँको चाहिँ अङ्कल?
उहाँ चाहिँ मेरो साथमै रहनुहुन्छ। अब मलाई काफी हद तक सहयोग गर्नुहुन्छ उहाँले चाहिँ, मेरो काम गर्दै गर्दा अथवा कुनै पनि समस्या मलाई आइपर्दा चाहिँ उहाँले चाहिँ एकदमै धेरै मद्दत गर्नुहुन्छ। बाँकी मलाई चाहिँ त्यो कुराले एकदम मन छुन्थ्यो दाइ, त्यही भएर
पर्नुलाई एकछिन,
यहाँ अलिकति
यो दिल्ली हो नि त, अलिअलि क्राउड त हुनु पर्यो नि त।
एकदम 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 हजुर,
यहाँ हेर्नु है, यो अब काठमाडौँको गल्लीमा राख्नुपर्छ सरकार कन्टेन्ट क्रिएटरहरूलाई, फेसबुकलाई चाहिँ मोनिटाइज गरिदिनु पर्यो। मेन कुरो चाहिँ उहाँको पनि माग त्यही छ।
एकदम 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 एकदम।
हामी
आज हामीले अलिकति सानो गरे पनि जो गरिरहेछौँ, मलाई के लाग्छ भने दादा, मेरो प्रगति यहीँ तक सीमित रहनु भएन क्या।
हजुर
मेरो प्रगति भन्दा पनि यो मेहनत यहीँ तक सीमित रहनु भएन। लामो समयसम्म र लङ टाइम टिक्न सक्नेसम्मको हाम्रो नेपालबाट केही व्यवस्था भइदिएको भए अथवा कुनै त्यस्तो खालको वातावरण सिर्जना भइदिएको भए। अब अहिले हामीहरू के छ भने इन्डियाको हरेक यो कुना कुना जहाँ म भिडियो बनाएँ, हामी भिडियो बनाइरहेका छौँ, भले 2 लाखले हेरोस् अथवा 3 लाखले हेरोस्, त्यहाँसम्मको त्यो प्लेस त त्यहाँसम्म प्रमोट भयो नि त होइन।
प्रमोट भयो त होइन त।
राम्रै गएपछि त राम्रै गइहाल्यो फेरि। अब त्यही भएर
मैले रोकेँ ल। जस्तै उहाँले भनेको कुरा चाहिँ सिम्पल छ क्या, जस्तै नेपालका टुरिज्म प्लेसमा गएर चाहिँ मैले यस्ता भिडियो बनाउन पाऊँ, ती कुरा चाहिँ ग्लोबली जाओस्, ताकि हाम्रो देशको परिचय चाहिँ हामीले नै भिडियो मार्फत देखाउन चिनाउन सकौँ।
एकदम। हजुर,
अहिले म भारतका गल्लीलाई चिनाएर के काम, देशका गल्लीहरू चाहिँ खाली छन्, पर्यटक छैनन्। यो चाहिँ यो सायद राज्यले सोच्नुपर्ने कुरा हो, तर अब यहाँ बसेर राज्यलाई दोष लाउन पनि हामी बसेका छैनौँ।
एकदम
उहाँ यहाँ बसेर कसैले शिरमा टोपी लाउनु भएन भनेर उहाँहरूलाई पनि दोष लगाएका छैनौँ।
हजुर,
उहाँले आफ्नो कन्टेन्ट र आफूलाई लागेको कुरालाई चाहिँ सोसल मिडिया मार्फत भन्नुभएको छ। यति सकारात्मक हुनुहुन्छ कि यहाँ बस्ने मैले एक कलमै मलाई त साह्रै मन पर्यो तपाईँको भिडियो भन्दाखेरि। अहिले त उहाँ बोलेको हुनुहुन्छ नि त जे जस्तो भन्दा नि पछिल्लो समय, तर एकदम डाउन टु अर्थ मजाले कुरा गर्ने पश्चिमको मान्छेहरू।
एकदम
म हिजो होटलमा बसेको थिएँ कि भाइ, यहाँ होटलमा बसेर निस्किने बेलामा हाम्रो नेपालमा आफन्त भनेको चाहिँ मेरो होइन, उडाउँछ कि क्या हो त दाइ, उडा के ले जाएगा क्या, थोडा थोडा स्लो स्लो डर लाग्यो मलाई त।
हजुर हजुर हजुर, ना ना
के पो यहाँको होटलमा के भन्नु भने मलाई कस्तो त्यो कुराले धेरै बेर सम्झेँ क्या, हाम्रो होटलमा त आफन्त आएर बस्नु भएको रहेछ नि भन्नुभयो क्या।
हजुर, एकदम एकदम एकदम
आफन्त भनेको त हामीले त हाम्रो आफन्तलाई सोध्छौँ नि, तर यहाँ परदेशमा चाहिँ आफन्त भनेको देशको मान्छेलाई।
एकदम हजुर,
यो चाहिँ कस्तो सही लाग्यो मलाई चाहिँ। यो के ओखरलको रेलवे स्टेसन हो?
एकदम हजुर हजुर, जहाँ हजुर हजुर।
ए यो के पो
अब हामी केही छिनभित्रै पुग्छौँ हामी त्यो स्थानमा, मैले बनाएको ठाउँमा।
तपाईँले बनाएको ठाउँमा?
अनि यस्ता यस्ता धेरै कुराहरू छन् सर, अब जो गर्नमा हामीलाई काफी टाइम पनि चाहिन्छ होला, किनभने मेरो आशा अपेक्षा भनेको धेरै छ।
जो म अहिले वर्णन पनि गर्न सक्दिनँ, किनभने जुन क्षेत्रबाट हामी आएका छौँ, जुन ठाउँबाट हामी आएका छौँ, त्यो ठाउँ र त्यो सङ्घर्ष अनि जो भोगाइ छ त्यो कुरालाई वर्णन गर्दा धेरै लामो छ।
हजुर,
किनभने सही तरिकाले खान नपाउँदा, सही तरिकाले लाउन नपाउँदा, सही शिक्षाको वातावरण नहुँदा त्यस्तो कुराहरूलाई फेस गरेर हामी यहाँ आएका छौँ। अब यो भारतमा आएर हामी जबको सिलसिलामा आएको, अनि त्यो ठाउँमा जुन ठाउँमा अहिले पनि नेटवर्कको सुविधा छैन, प्लस त्यहाँ हाम्रो अन्य मतलब भनौँ न के भन्छ हाम्रो सोसियल मिडिया पनि धेरै कम मात्रामा युज हुन्छ, किनभने नेटवर्कै छैन पहिलो कुरा।
कम छ। हजुर
र अर्को कुरा त्यहाँ त्यस्तो खालको कोही क्रिएटरहरू हुनुहुन्न होइन, जुन तरिकाको हामीलाई चाहिएको छ उहाँबाट सिक्न सकिन्छ।
हजुर
हजुरलाई पनि हामीले सिकेका र हेरेका कहाँबाट हौँ भने इन्डियामा चौकीदारी गर्दै गर्दा दाजुको भिडियो आउँथ्यो, ल यार है दाजुले धेरै पहिले भिडियो हाल्नुभएको थियो, सोसियल मिडियाबाट यस्तो प्रकारको फाइदा पनि लिन सकिन्छ, यसो गरिकन जनजीवन चल्छ, यो तरिकाले गर्दा राम्रो हुन्छ भन्ने खालका कुराहरू हामीले हेऱ्यौँ, त्यहाँबाट सिक्ने कोसिस गरियो, सिक्यौँ पनि हजुरहरूबाट होइन।
हजुर, त्यो जस्तै 2015-16तिर मैले हाल्थेँ फेसबुकबाट पैसा कमाउने, युट्युबबाट पैसा कमाउने, होइन
हजुर हजुर हजुर, एकदम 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 एकदम। अनि त्यो भिडियो अझ पनि मेरो दिमागमा जिन्दा छ।
है।
यो भनेको एकदम ठुलो कुरा हो सर, कसैलाई हजुर मार्फत कसैले केही कुरा सिक्छ भने त्यो असाध्यै ठुलो कुरा हो मेरो लागि त नि। अब
तपाईँको त मलाई त मैले उहाँको कुरा त अर्को भिडियोमा राख्छु। उहाँले धेरै ठुल्ठुला अवसरहरू यही दिल्लीमा गुमाउनु भएको रहेछ। योसम्म कि त्यो अवसर गुमेपछि आफू नै अवसरको खोजीमा त्यो अवस्थाको रहेछ।
हजुर एकदम एकदम,
र बाँकी अर्को भिडियो त आइहाल्छ, उहाँले कन्टेन्ट कसरी सुट गर्नुहुन्छ त्यो पनि म देखाउँछु।
हजुर
अनि उहाँको अहिले एउटा फेसबुकमा मात्रै उहाँले पोस्ट गरेकोमा मात्रै मन्थली इम्प्रेसन त धेरै नै छ, भ्युज नै 200 मिलियनभन्दा धेरै छ क्या उहाँको। भनेको मिलियनमा पऱ्यो भने त तपाईँको कुनै कन्टेन्ट त पछि बिलियनमा पनि जाला, होइन त?
हजुर हजुर एकदम एकदमै।
ल अब अनि कन्टेन्ट सुट गर्न त्यति परदेखि यतिवटा आउनुहुन्थ्यो?
हजुर यहाँ मेरो साथी पनि बस्नुहुन्छ र मेरो अग्रज दाजु पनि हुनुहुन्छ। उहाँ चाहिँ उहाँ पनि कन्टेन्ट क्रिएटर हो।
हजुर
उहाँ चाहिँ अहिले चाहिँ हुन्छ नि जनचेतनामूलक अनि यस्तो टाइपको बनाउनुहुन्छ, उहाँले सन्देशमूलक टाइपको बनाउनुहुन्छ।
हजुर।
उहाँ पनि आउँदै हुनुहुन्छ, उहाँ सँगै हामी सँगै पनि बनाउँछौँ। त्यो भिडियोमा पनि मौजुद हुनुहुन्छ उहाँ चाहिँ।
ए त्यो दुईजना झगडा गर्ने चाहिँ हो? त्यो झगडा गर्ने पनि नेपाली नै हो?
हाम्रो नेपाली नै हुनु उहाँ चाहिँ। अब हामीले कन्टेन्ट यताबाट यताबाट ए इधर से इधर
दाइ यता इधर इधर इधर,
धीरे से धीरे से धीरे से।
धीरे से धीरे से, जताबाट जता लगिदिने है।
हजुर हजुर, यिनीहरूको त यही हुन्छ। 3 नम्बर भनेपछि यताबाट पनि पर्छ उताबाट पनि पर्छ, त्यो भएको कारणले गर्दा 3 नम्बर हुँदैन।
ए के भन्नु,
3 नम्बर गेट।
3 नम्बर गेटमै। भनेपछि दिल्लीको गल्लीमा बनाइएको भिडियो यहाँ दिपक साउद, तपाईँहरू आसाममा धेरै हुनुहुन्छ है साउदहरू?
हजुर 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 हजुर।
हर्क साउद भन्ने चिन्नुहुन्छ?
हर्क साउदलाई त खासै चिनिनँ सर म, सरी।
उहाँले यस्तो राम्रो राम्रो शब्द लेख्नुहुन्छ कि तपाईँसँग कास्ट मिलेर मैले सुन साइली लेख्नेहरू,
ए अँ राइट राइट, एकदम एकदम।
नत्र सुजन चापागाईका प्राय गीतहरू उहाँका शब्द कोरिएका हुन्छन्।
हजुर, सुन साइली अनि त्यो
कति छन् उहाँका त
धेरैवटा छन् उहाँ चाहिँ एकदम ल्याउँछ होइन, 300 ल्याउँछ।
लेजेन्ड हुनुहुन्छ।
त्यो भिडियोलाई चाहिँ हामी हेर्छौँ। अनि हामीले बनाएको भिडियो यहीँ हो सर। अहिले पानी अलिक खतम भइसक्यो, यहाँनिर हो, यहाँनिर।
यही हो तपाईँले भिडियो बनाएको यतै हो
म अहिले देखाउँछु हामी, बस बस यहीँ रोक्दैन।
है। भनेपछि फाइनली उहाँको डेस्टिनेसनमा यताबाट
अनि फाइनली हामी पुग्दैछौँ त्यो ठाउँमा। एक
पक्नु ल, म
यो त हाल, म यसलाई।
उहाँको कितना हुआ?
अब अर्को भिडियोमा भने उहाँलाई लडाउने साथी को हो, त्यो दिन कसरी भिडियो सुट गरिएको थियो र यति धेरै भाइरल भएको छ कि जुन भिडियो, यसको बारेमा अनि उहाँहरूको कन्टेन्टको बारेमा हुनेछ। त्यस पछाडि फेरि अर्को भिडियो चाहिँ उहाँहरूले त्यो कसरी रियलमा कुट्ने, लड्दा पनि जस्ताको त्यस्तै क्या हुँदो रहेछ, उहाँहरूले सुट गरेको भिडियो पनि आउँछ। यो पछाडि दुईटा भिडियो अनिवार्य हेर्नुहोला। र।